भेनेजुएलामा गत बुधबार गएको दुईवटा शक्तिशाली भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 920 पुगेको छ। सरकारी अधिकारीहरूले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार प्राकृतिक विपत्तिमा परी 3360 जना घाइते भएका छन्। भूकम्पका कारण भग्नावशेषमा अझै 172 जना पुरिएको आशंका गरिएको छ भने 3000 भन्दा बढी मानिस विस्थापित भएका छन्। बेपत्ता व्यक्तिहरूको खोजीको लागि सञ्चालित एक वेबसाइटका अनुसार शुक्रबार मध्याह्नसम्म 50,000 भन्दा बढी मानिसको अवस्था अझै अज्ञात रहेको छ। भौतिक क्षतितर्फ 13वटा अस्पताल र 25वटा व्यापारिक केन्द्रसहित कुल 383वटा भवनहरूमा क्षति पुगेको छ। हाल भेनेजुएलामा राहत तथा उद्धार कार्यका लागि 870 भन्दा बढी अन्तर्राष्ट्रिय उद्धारकर्मीहरू परिचालित छन्। आपतकालीन प्रतिकार्य र राहत वितरणलाई थप व्यवस्थित बनाउन राजधानी काराकासमा स्वयंसेवक दर्ता केन्द्र स्थापना गरिएको छ। दर्ता भएका स्वयंसेवकहरूलाई उनीहरूको दक्षता र क्षमताको आधारमा विभिन्न क्षेत्रमा परिचालन गरिने बताइएको छ। यसैबीच शुक्रबार भेनेजुएलाको उत्तरी तटमा 4.7 रेक्टर स्केलको पराकम्प महसुस गरिएको युरो मेडिटेरियन सिस्मोलोजिकल सेन्टरले जनाएको छ। पराकम्पहरू अझै जारी रहेकोले उद्धार कार्यमा चुनौती थपिएको छ। यस विनाशकारी भूकम्पमा परी ज्यान गुमाउनेहरूमध्ये कम्तीमा 7 जना चिनिया नागरिक रहेको भेनेजुएला स्थित चिनिया दूतावासले पुष्टि गरेको छ। अधिकारीहरूले खोज तथा उद्धार कार्यलाई तीव्रता दिँदै थप मानवीय क्षतिको विवरण सङ्कलन गरिरहेका छन्।